हेलो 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 हेलो, नमस्ते, welcome to my official च्यानलमा यहाँहरू सबैजनालाई स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। यहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै यतिखेरको बसाइमा म दुबईबाट छु। अनि यो नेपालमा चाहिँ यो कति गाली गर्नु, नेताहरूलाई पनि कति गाली गर्नु हैन, साले चोर नेताहरूले गर्दाखेरि हाम्रो देश सकिसक्यो। अब चाहिँ राम्रो मान्छेहरूलाई लाँदै जेल कोच्दै गरिरहेको छ हैन। यो साले नेता जति पनि यो नेताहरू छन् नि, यो सबलाई चाहिँ एक ठाउँमा हालेर थुन्न पर्ने हो के। टुडी खेलमा लगेर चाहिँ सब जनताले चाहिँ सालेलाई घाँटीमा पासो लगाएर झुन्ड्याएर चाहिँ यिनीहरूलाई मार्नु पर्ने हो कि। यिनीहरूले गर्दाखेरि देश यति डुब्यो, यति डुब्यो। राम्रो मान्छेहरूलाई कहिले पनि काम अगाडि काम गर्न दिँदैन। अब अहिले यति राम्रो काम गरिरहेको हाम्रो कुलमान घिसिङज्यूले होइन, अब उनीहरूलाई अब अहिले निकालेरै छाडेका यिनीहरूले के। राम्रो काम गर्ने मान्छेहरू त टिक्दै टिक्दैन के। अब चाहिँ अब साँच्चीकै अब यो चोर नेताहरूले यो लुटेर खान बनेको देश हाम्रो नेपाल। अब हामीलाई यो नेताहरू, यो गणतन्त्र लोकतन्त्र यो चाहिएन क्या अब होइन। पहिला अब जनताले नै अब यो गणतन्त्र र लोकतन्त्र यिनीहरूले हामीले नै लिएको, हरेक आश्वासन देखाएर चाहिँ जनताको आँखामा छारो हानेको छन् नि यिनीहरूले। अब यसै गरी अब चाहिँ एकचोटि राजा ल्याउनै पर्छ होइन। पछि बरु राजा फाल्नै परे पनि राम्रो राम्रो नेताहरूलाई राजै निकाल्न परे पनि भोलि यो जति पनि अहिलेका यी चोरहरू छन् नि, यी चोरहरूलाई चाहिँ निकालेर त्यसको एक दुई चार वर्ष राजा राखेर त्यसपछि फेरि पनि हामीले गणतन्त्र ल्याउन सकिन्छ होइन। यो चोर नेताहरूलाई चाहिँ अब चाहिँ देश निकाला गर्नुपर्छ। जसरी बङ्गलादेशमा गरेको छ त्यही हालत गर्नुपर्छ क्या अब चाहिँ क्या, नत्रदेखि हाम्रो देश यसरी अगाडि बढ्दैन। अब चाहिँ जागौँ हामी नेपाली सबैजना जागौँ तथा देश तथा विदेशदेखि पनि जागौँ। एउटा सच्चा नेपाली बनेर चाहिँ हामी एकजुट हौँ त, कसैको पार्टीका झोले नबनिकन। यो नेताहरूलाई पछि आएर हाम्रो त भविष्य भावीहरूको लागि हो नि त होइन। अब हामीले त हुनु त दुईवटा जेनेरेसन चेन्ज भइसक्यो होइन। सो अब चाहिँ अब हाम्रो भावीहरूको लागि पनि सोच्नुपर्ने हुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू। अब हामी जागौँ देश तथा विदेशबाट, सोसियल मिडिया हरेक चिजबाट होइन, हामीले भिडियो बनाएर पनि हाल्न सक्छौँ होइन। हरेकजनाले भिडियो बनाएर हालौँ है। यो हामीलाई अब यो चोर नेताहरू, यो दलाली यो पाखण्डीहरू अब हामीलाई चाहिँदैन भनेर चाहिँ अब हामीले भिडियो बनाउनु पर्ने हुन्छ। मलाई चाहिँ यो पाखण्डी नेताहरू मलाई अवश्य पनि चाहिँदैन। अब चाहिँ कि त बरु राजा नै आउनुपर्छ के, राजाको शासनमा यिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ साथीहरू। जति पनि देश धोरै पाखण्डीहरू छन् यिनीहरूलाई तलाउनको लागि चाहिँ अब राजै आउनुपर्छ, होइन भने चाहिँ यिनीहरूले देश सघाउँछन्। हामी विदेशमा विदेशीको युवाहरू कति चाहिँ हामी अर्काको गुलामी गर्ने हो कि? हाम्रो न त हाम्रो देशमा राम्रो व्यवसाय गर्ने त्यो एउटा सिस्टम छ होइन, न त रोजगारको सिस्टम छ, केही पनि छैन। हेर्नु हामी अर्काको देशमा रोजगार गरिरहेका छौँ। यो रेमिट्यान्सले बचेको, यो हामीले जति पनि कमाएर पैसा पठाएका छौँ नि, यी चोरहरूलाई पाल्नको लागि हामी यो विदेशमा दुःख गरेका हौँ। यी चोरहरूलाई चाहिँ अब चाहिँ बन्द गर्नुपर्छ कि चोरहरूलाई देश निकाला गर्नुपर्छ भन्ने जति सबजनाले लाइक कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको बसाइमा यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।